सेती प्रादेशिक अस्पतालमा शल्यक्रियाका लागि हप्तौं कुर्नुपर्ने बाध्यता कायमै रहेको छ। पर्याप्त स्वास्थ्य जनशक्ति उपलब्ध भए पनि प्रादेशिक अस्पतालमा शल्यक्रियाका लागि हप्तौंसम्म पर्खिनुपर्ने बाध्यता कायमै रहेको हो। प्रादेशिक अस्पतालमा शल्यक्रिया कक्षको अभावमा हप्तामा 2 दिन मात्रै बिरामीले सेवा पाइरहेका छन्। अस्पतालमा सर्जन तथा अन्य सहयोगी स्वास्थ्य कर्मचारीको व्यवस्थापन गरे पनि शल्यक्रिया कक्ष भने थप्न नसकेको हो, जसका कारण सुदूरपश्चिमवासीले प्रदेशका निजी र अन्य प्रदेशका अस्पतालमा पुगेर महँगोमा शल्यक्रिया गर्नु परेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिमको एकमात्र रेफरल सेती प्रादेशिक अस्पतालमा शल्यक्रिया सेवा पाउन समस्या हुने गरेको हो। झण्डै 28 लाख जनसङ्ख्याले स्तरीय स्वास्थ्य सेवा पाउन सेती प्रादेशिक अस्पताल आउनुपर्ने अवस्था भए पनि आकस्मिक शल्यक्रिया गर्नु परे धनगढीका अन्य अस्पताल नेपालगञ्ज वा भारत धाउनुपर्ने बाध्यता रहेको छ। अहिलेको जनसङ्ख्याको अनुपातमा सेतीमा कम्तीमा पनि 3वटा शल्यक्रिया कक्ष हुनुपर्ने बताउँछन् सेती प्रादेशिक अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट एवं स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक लक्ष्मी पाठक।
सर्जन भयो भने उसले त दिनमा धेरै गर्यो भने 3-4वटा गर्नु सक्छ। 7जना सर्जन भयो भने त्यो हिसाबले सातैजनाको पालो त आउँदैन, अल्टरनेट आउने हो होइन। त्यो हिसाबले हेर्दाखेरि 3वटा जति ओटी चाहिन्छ।
सेती प्रादेशिक अस्पतालमा अहिले 2वटा मात्रै शल्यक्रिया कक्ष छन्, जसका कारण अस्पतालमा अहिले हप्तामा 2 दिन मात्रै शल्यक्रिया हुने गरेको छ। एकजना न्युरोसर्जन, जनरल सर्जन 6 जना, अर्थोपेडिक सर्जन 6 जना, प्रसुति शल्य चिकित्सक 5 जना, एनेस्थेसियोलोजिस्ट 3 जना र एनेस्थेसिया सहायक 5 जना स्वास्थ्य जनशक्ति रहेको भए पनि शल्यक्रिया कक्ष पर्याप्त नहुँदा समस्या भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
यो अब जुन डाक्टरहरू छन् नि एभाइलेबल हामीसँग अहिले, यसको लागि त अब एउटा अर्थोको लागि अलग्गै ओटी, जनरल सर्जरीको लागि अलग्गै ओटी, अनि ल्याप्रोस्कोपिक जो दूरबीनको लागि हुन्छ कम्तीमा पनि 3टा ओटी हुनुपर्ने आवश्यक देखिन्छ। किनभने अब आजकल मान्छेहरूमा बढी चाहना छ नि, अब दूरबीन प्रविधिबाट नै गर्ने इच्छा छ, त्यसले गर्दा ल्याप्रोस्कोपिक सर्जरी गर्नमा उहाँहरू बढी इच्छुक हुन्छ। 2 दिन मात्रै सर्जरीको लागि छुट्याएको छ कि एक बिरामीहरूको संख्या बेसी छ, अनि अब हामीहरूले सेवा दिन सक्ने हाम्रो जनशक्ति त ठिकै।
Nisarga hospital and research centre प्राली 091 526 681, 9865 68 0100 र 9804600745।
एकजना सर्जनले एक दिनमा बढीमा 4 जनाको शल्यक्रिया गर्न सक्छन्, तर सेती प्रादेशिक अस्पतालमा शल्यक्रिया कक्षको अभावमा अहिले भएका जनशक्तिले पूर्ण क्षमतामा काम गर्न नपाएका हुन्। अस्पतालमा आवश्यक शल्यक्रिया कक्ष थप गर्न प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा प्रस्ताव पठाएको बताइएको छ। फेरि एकपटक अस्पतालका सूचना अधिकारी श्रेष्ठ।
जनरल सर्जरीको लागि एउटा ओटी, अर्थोको लागि एउटा अलग्गै ओटी, अनि गाइनोकोलोजीको लागि एउटा ओटी भयो भने त्यसमा अब कम्तीमा पनि पाँच छवटा बेड भयो भने डाक्टरहरूले एकै दिनमा पनि बढी अपरेसनहरू गर्न सक्ने एउटा प्रस्ताव बनाइएको छ, मोड्युलर ओटी बनाउने भन्ने। त्यसमा कम्तीमा पनि 10 बेड 10वटा टेबल राखेर एकैसाथ धेरैजनाले सेवा पाउने हिसाबले त्यो मोड्युलर ओटी बनाउने हामीले प्रस्ताव राखेका।
सेती प्रादेशिक अस्पतालमा अहिले 2 शल्यक्रिया कक्ष रहेका छन्, जसमध्ये 2 सेट जनरल सर्जरी, 1 सेट अर्थो र 3 सेट प्रसुति शल्यक्रियाका लागि प्रयोग हुने गरेको अस्पतालले जनाएको छ। तर शल्यक्रिया गर्न नपाएर अन्यत्र जाने संख्या भने उल्लेख्य छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
अप्सन नेपाल प्राली शाखा, भाँसी 2, महेन्द्रनगर, कञ्चनपुर, 099418221, 9868887078, बेलौरी कञ्चनपुर धनगढी रोड, 099580036।